हस् ल, धेरै धेरै धन्यवाद। यो आज यो भाषा आयोगले भाषा संवाद यात्रा सातौँ, भाषा आयोगले यो भाषा संवाद यात्रा यो सातौँ विद्वत प्रवचन अन्तर्क्रिया र मार्गदर्शन कार्यक्रमका माननीय अध्यक्षज्यू र भाषा आयोगका माननीय सदस्यज्यूहरू, त्यस्तै गरेर नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू र यहाँ चाहिँ यो विभिन्न नेपालमा प्रचलित लिपिहरूको विषयमा प्रस्तुत गर्नुहुने विद्वतजन र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र यसभन्दा पहिला चाहिँ आफ्ना प्रस्तुतिकरण गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक न्यानो टसी दिलेक व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई टसी दिलेक छ। मैले यो चाहिँ पावर पोइन्टमा बनाएको छुइनँ, लेखकै तरिकामा बनाएको छु, तर यो 10 मिनटभित्र सकाउने हिसाबले चाहिँ मैले यहाँ प्रस्तुत गर्छु। यो सम्भोटा लिपि चाहिँ अब यसको विकासक्रम हेर्ने हो भने चाहिँ 7औँ शताब्दीमा तिब्बतको 33औँ राजा।
एउटा 10 मिनटमा सक्नुपर्ने हुनाले।
हुन्छ, सकिन्छ।
यो कार्यपत्रको गाँठी कुरो पहिले भन्नुहोस्।
ठिक छ, ठिक छ, सकिन्छ, सकिन्छ। सम्राट सोङचेन गम्बुको पालामा चाहिँ विकास भएको देखिन्छ र चाहिँ यसको यो विकास गर्दाखेरि चाहिँ देवनागरी लिपि र यो संस्कृत व्याकरणलाई आधार मानेर चाहिँ यो विकास भएको देखिन्छ। र चाहिँ थोन्मी सम्भोटा भन्ने व्यक्ति चाहिँ भारतमा आएर यसको अध्ययन गरेर चाहिँ भोट भाषाको अनुकूल हुने गरेर यो लिपि चाहिँ निर्माण गरिएको चाहिँ देख्छ। अब लिपिको यो वर्ण निर्धारण भन्ने छ। यसमा हाम्रो स्वर चाहिँ चारवटा छ, जसलाई याङ्सी भनिन्छ, र व्यञ्जन वर्ण चाहिँ 30वटा छ, जसलाई चाहिँ सल्चे सुम्चु भनेर भनिन्छ। अनि यो चाहिँ अक्षरको स्वरूप हो। यहाँ चाहिँ 30, यसलाई नेपालीमा लेख्दा कसरी लेखिन्छ भन्ने त्यसको अनुकूलन गरेर चाहिँ बनाएको छु। त्यस्तै गरेर यो अक्षरको स्वरूप, अक्षरको रूपहरू पनि धेरै छन्, होइन? त्यसो भएको हुनाले यहाँ अघि मात्रालाई चाहिँ हामीले छिमो भनेर भन्छ, त्यसलाई किकु भन्ने भयो, स्याप्क्यु भन्ने भयो, ड्याङ्बु, नारो भन्ने चारवटा मात्रै, भोट भाषालाई आवश्यक पर्ने स्वर चाहिँ चारवटा मात्रै भएको हुनाले चारवटा स्वरको त्यस्तो छ। त्यस्तै गरेर स्वर अलङ्कृत व्यञ्जनलाई याङसल जर्वा भनिन्छ। यो चाहिँ 120वटा छ, जस्तै काका किकी हुँदै आ इ ऊसम्म हुँदै। यहाँ माथि हाम्रो यो अहिले सम्भोटा लिपिमा चाहिँ प्रत्येक वर्गमा जस्तै देवनागरी लिपिहरूको हो भने चाहिँ पाँच पाँचवटा अक्षर हुन्छ र सम्भोटा लिपिमा चाहिँ अब चारवटा मात्रै हुन्छ। त्यो चौथो अक्षर चाहिँ हुँदैन हाम्रो सबै, किन त्यो भोट भाषालाई त्यो आवश्यक नपर्ने भएको हुँदाखेरि त्यसरी चौथो अक्षर चाहिँ हुँदैन। त्यसबाट तल गएर चाहिँ यो संयोजन गरेको अक्षरहरू हुन्छ, जसमा चाहिँ र संयोजक गरेको 12वटा अक्षर, त्यस्तै गरेर यो अहिले चाहिँ र संयोजन गरेको हो, यो 12वटा अक्षर हुन्छ, यसको निश्चित सङ्ख्या हुन्छ। ल संयोजन गरेको यसलाई लगो चु भन्छ, यो 10वटा हुने भयो। सको संयोजन गरेको यो चाहिँ सगो चुकचिक 11वटा हुन्छ। अनि तलबाट चाहिँ जोडिएको अक्षरहरू हुन्छ, त्यो जसलाई यातक दिन भन्छ, यो सातवटा नै हुने भयो। तल संयोजन गरेको वर्णहरू रतक चुकचिक यो 11वटा हुन्छ। तल संयोजन ल गरेको अक्षर चाहिँ अनि लतक टुक भनेर छवटा हुन्छ। तल संयोजन व वर्ण वतक चुकचिक भनेर 11वटा, यसलाई क स्वर क, ख स्वर ख भनेर भनिने चलनहरू छ। अनि तीनवटा चाहिँ यो खप्टिएको अक्षरहरू छ, जसलाई सुम्चे राया द्याम्बा सुम भनेर भनिन्छ। त्यस्तै गरेर यो पाँचवटा यो खप्टिएको अक्षरहरू छ। त्यस्तै गरेर छवटा अरू अक्षर यो खप्टिएको अक्षरहरू छ। अनि माथिबाट खप्टिएको र तलबाट झुन्डिएको चारवटा अक्षर, यसलाई चाहिँ चेकपर वतक सी भनेर भनिन्छ। त्यसै गरेर यो पूर्व पाँचवटा अक्षर हुन्छ, यसलाई पाँच पूर्व अक्षर, यसलाई हामीले ङोन्जुङ्गा भनेर भनिन्छ। त्यसो गरेर पछि आउने अक्षरहरू हुन्छ, त्यसलाई चाहिँ 10 पराक्षर भन्छ, त्यसलाई जेजुक चु। अनि त्यसको पनि पछाडि दुईवटा अक्षरहरू हुन्छन् कहिले कहिले लेख्दा, त्यसलाई चाहिँ परात पराक्षर भनेर याङजुक नि भनेर गरिन्छ। अनि अर्को चाहिँ यो अक्षरको चिन्हहरू छ, जस्तै यो हामीले चाहिँ कुनै पनि अक्षर वाक्यहरू लेख्छ भने त्यसको अगाडि यो चाहिँ अक्षरको शिर भनेर भनिन्छ, यसरी लेख्ने चलन छ, यसलाई ताङचोक भनेर हामी भन्छौँ। त्यस्तै गरेर यो चाहिँ पूर्ण विरामको चिन्ह हो, यसलाई से भनेर भन्छौँ, यसलाई से। त्यस्तै गरेर यो फुर्से भन्ने पनि हुन्छ, से, यो पनि पूर्ण विरामकै चिन्ह हो। यो डुल्से भन्ने यो पनि पूर्ण विरामकै चिन्ह हो। यहाँ तिर्छक भन्ने आउँछ, यो चाहिँ पूर्ण विरामकै चिन्ह हो। तर अहिले बुद्धको वचनहरू चाहिँ यो गोप्य रूपमा लुकाएर राखेको, पछि त्यसलाई चाहिँ फेरि विद्वत वर्गहरूले निकालेर प्रचलनमा आएकोहरूलाई चाहिँ तेर्मा भनेर भन्छ, त्यसको ग्रन्थहरू चाहिँ तेर्छक भनेर प्रयोग गर्छ। त्यसै गरेर अब भोट भाषाको लागि अनावश्यक अक्षर, अघि डाक्टर लोप्चनज्यूले भनेको थियो यो ट ठ ड हुँदैन भन्ने। यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ किन भोट भाषाकै लागि चाहिँ यो अक्षरको आवश्यकता पर्दैन हामीलाई। तर यो चौथो अक्षर अघि प्रत्येक वर्गमा चारवटा अक्षर हुन्छ, अनि के अरे प्रत्येक वर्गको चौथो अक्षर हाम्रो हुँदैन, तर चौथो अक्षर चाहिँ संस्कृत भाषा चाहिँ अनि भोट लिपिमा सम्भोटा लिपिमा लेख्नु पर्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीलाई आवश्यकता पर्छ। त्यसको खालको अक्षरहरू चाहिँ 16वटा अक्षरहरू छ। यहाँ चाहिँ त्यो स्वर गरेर त्यस्तै गरेर व्यञ्जन गरेर त्यसरी चाहिँ यहाँ 16वटा चाहिँ यहाँ अक्षरहरू त्यस्तो छ। त्यसलाई अब अहिले ट, त्यसै गरेर ठ, ड, न, अनि छे हैन, घ, झ, ढ, ध, भ अनि ज्ञा गरेर त्यो अक्षरहरू चाहिँ अब संस्कृतको भाषा अनि सम्भोटा लिपिमा हाम्रो त्यस्तो मन्त्रहरू धेरै लेखेको छ। जस्तै ओम आमी देवारी भन्ने, ओम मणि पद्मे हुँ भन्ने, ओम आहुँ वज्रगुरु पद्मसिद्धि हुँ भन्ने, त्यो भाषा संस्कृत हो, लिपि चाहिँ सम्भोटाको हो। त्यो हाम्रो धारणी मन्त्रहरू चाहिँ सबै हाम्रो लिपि सम्भोटा अनि भाषा चाहिँ संस्कृत गरेर भएको छ। किनभने पहिला बुद्धको वचन सुरुमा पालीमा थियो, पछि संस्कृतमा भयो, अनि 7औँ शताब्दीदेखि यो करिब 14औँ शताब्दीसम्म सबै भोट भाषामा अनुवाद हुने क्रममा चाहिँ अहिले यो लिपिहरूको विकास भएको छ। त्यतिखेर चाहिँ अब मन्त्रको पाठ जति हाम्रो अनुवाद भएको छैन, धारणी मन्त्रहरू जति हुन्छ तिनीहरू चाहिँ सबै अनुवाद भएको छैन, त्यसरी चाहिँ छ। अनि अर्को अब यहाँ वर्तमान अवस्था चाहिँ अब कस्तो छ भन्दाखेरि अब नेपालमा यो चाहिँ अब अहिले सम्भोटा लिपि चाहिँ भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्यो। त्यसमा अब भोट भाषा त छँदैछ, यसको लिपि प्रयोग गर्नेहरू शेर्पा, अब तामाङ, त्यसै गरेर योल्मो, त्यसै गरेर मुस्ताङ्गी अनि हुम्ली होइन, अप्पर डोल्पाको मान्छेहरू, त्यसरी धेरैले आदिहरूले चाहिँ प्रयोग गर्दछन्। त्यस्तै गरेर बोनहरूले पनि, बोन धर्मावलम्बीहरू यही उहाँहरूको स्याङसुङको लिपि छ भनिएको छ। सायद अब त्यो यहाँ त्यो स्याङसुङको लिपि पनि कोही विज्ञ छ भने बोलाएर प्रस्तुत गर्नु लाग्यो भने राम्रो हुन्छ होला। किन स्याङसुङको चाहिँ अब उनीहरूको बुद्ध पनि 18,000 वर्ष पुग्यो भन्छ, हामी त यहाँ 2500 को हाराहारीमा हाम्रो बुद्धको कुरा गर्छौँ। त्यसो गर्दाखेरि उहाँहरूको प्राचीन भाषा स्याङसुङ हो भनेको छ, तर अहिले चाहिँ उहाँहरूले पनि लिपि यो सम्भोटा लिपि नै प्रयोग गर्छ। उहाँहरूको सारा शास्त्र चाहिँ यो सम्भोटा लिपिमा नै छ। त्यसो भएको हुँदाखेरि एउटा चाहिँ अब यो अवस्था यस्तो छ। अनि अब यसको चाहिँ अहिले प्रयोग चाहिँ अब अहिले यहाँ 2065 सालदेखि हाम्रो हिमाली क्षेत्रको गोन्पाहरूमा त यो अब 7औँ शताब्दीदेखि नै अब शेर्पा त्यहाँको चाहिँ बौद्ध धर्म मान्ने गुरुङ, योल्मो, तामाङ सबैले यो प्रयोग गरि नै रहेको हो। किन सारा हाम्रो विद्या यसैमा थियो, अहिले पनि यसैको प्रयोग गरिरहेको छ। तर नेपाल सरकारले चाहिँ अब यो सबैको लागि शिक्षा भन्ने कार्यक्रम आएपछि 2065 सालमा कक्षा 1 पासको पाठ्यक्रम बन्यो। त्यस्तै गरेर 2006-8 मा 66 सालमा 6-8 को बन्यो, त्यस्तै गरेर 68 सालमा 9-10 को, र त्यस पछाडि चाहिँ के अरे यो कक्षा 11-12 को, त्यस पछाडि यो 76 सालमा चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा चाहिँ बोट बौद्ध अध्ययन भन्ने खोलेर बिए र एमए को चाहिँ त्यहाँ टाइअप गरेर अहिले चाहिँ कक्षा 1 देखि एमए सम्मको पठन पाठन चाहिँ त्यसरी प्राज्ञिक रूपमा यसको भएको देखिन्छ। अर्को चाहिँ अब सम्भोटा लिपि र नेपाली मातृभाषाहरूको सम्भोटा, अब सम्भोटा लिपि बोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषाहरू लेख्न प्रयोग हुने प्राचीन लिपि हो। नेपालका हिमाली तथा पहाडी भेगमा बसोबास गर्ने विभिन्न समुदायका मातृभाषाहरूमा यस लिपिको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व रहँदै आएको छ। यो चाहिँ त्यो भयो। अर्को चाहिँ अब यो सम्भोटा लिपि र अब संस्कृत भाषाको सम्बन्ध भन्ने यहाँ छ। त्यो पनि अघि नै मैले भने मन्त्रहरू जति छ लिपि सम्भोटाको प्रयोग गरे तापनि यो चाहिँ भाषा चाहिँ यो संस्कृतको छ। त्यसै गरेर अब अर्को चाहिँ यो अवसर चाहिँ अब भाषा आयोगको सोच, लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यनीति अनुसार कार्य भएमा सम्भोटा लिपिको विकास गर्न सहज हुनेछ हैन। भाषा आयोगको सिफारिसका आधारमा सम्बन्धित निकाय मार्फत सम्भोटा लिपिको विकासका लागि कार्य गर्न सहज हुनेछ। सम्बन्धित सरोकारवाला पक्षहरूले भाषा आयोग तथा नेपाल सरकारका सम्बन्धित निकायहरूसँग सहकार्य गरी सम्भोटा लिपिको विकास तथा अध्ययन अध्यापन सञ्चालन गर्न सहज हुने भनेर चाहिँ यहाँ भने करिब 10 मिनट पुग्न लागेको छ। अब अन्तिममा चाहिँ अहिले यो सम्भोटा भाषाको, यो सम्भोटा लिपिको यो संरक्षण, सम्वर्धन र विकास गर्न भोट भाषाको माध्यमबाट बौद्धको सूत्र होइन, कन्जुर, तेन्जुर, सुङबुम, यो सारा त्रिपिटक छ। या त हिन्दूहरूमा वेद भने जस्तै हाम्रो सम्पूर्ण ग्रन्थहरू, त्यसै गरेर 10 विद्या आदिको एकीकृत अध्ययन, अध्यापन, अनुसन्धान, अनुवाद गर्न सरोकार पक्षलाई समेटेर स्थानीय तह, प्रदेश, सङ्घीय सरकारले सम्भोटे लिपि अध्ययन केन्द्र स्थापना गर्नुपर्ने देखिन्छ भनेर यो चाहिँ भाषा आयोगलाई सुझाव हो। यहाँहरूले सिफारिस पनि गर्नुहुन्छ होला। हस् त, यति भन्दै मैले।